रबि लामिछाने र बालेन शाहको फोटो राखेर छापेको होलीको टिसर्ट प्रहरीले बरामद गरेको छ। उक्त होलीको टिसर्टमा केही राजनीतिक सन्देश समेत राखिएको थियो भने बजारमा उक्त टिसर्ट बेच्न राखेपछि प्रहरीले आज बरामद गरेको छ। 1500 भन्दा बढी टिसर्ट विराटनगर र आसपासका पसलहरूबाट बरामद गरेको भने होली लाग्दाखेरि चुनावी अवस्था मौन हुने हुँदा र 2 दिन मौन हुने हुँदा यो अवस्था आउन सक्ने र गम्भीर समस्या सङ्कट हुन सक्ने भएकाले प्रहरीले आज नै बरामद गरेको छ। चुनावी फागुन 21 गते हुने लाग्दाखेरि चुनावी कार्यक्रम कुनै पनि बिथल्न नहुने कार्यक्रम र आसपासमा केही पनि गर्न नहुने भन्दै प्रहरीले सजग गराएको छ भने जनचेतनामूलक कार्यक्रमहरू पनि सन्देश प्रवाह गरिरहेको अवस्था छ। त्यसैले होलीको टिसर्ट बरामद गरेर पसलहरूमा काठमाडौँ लगायत विभिन्न नेपालका विभिन्न क्षेत्रहरूमा रोक लगाएको छ भने अब बेच्न नपाउने र राजनीतिक कार्यक्रम पनि कुनै पनि गर्न नहुने बताएको छ। विशेष गरी 24 घण्टा विशेष गरी मौन अवस्थामा राजनीतिक पार्टीका कुनै पनि दलहरू अथवा उम्मेद्वारहरूलाई यो चुनावी प्रचार प्रसार कुनै पनि गर्न नपाउने हुने गरी रोक लगाएको प्रहरीले जानकारी पनि दिएको छ। सञ्जालमा एउटा भिडियो अहिले भाइरल भएको छ,
जनजातिहरूले नेपालमा आफूले आफूलाई के भन्न ठानेका छन्? जनजातिहरूले सबै कुरा सबै अधिकार मागेर यो चाहियो त्यो चाहियो भनेर यिनीहरूले गर्न के खोजेको? नेपालमा क्षेत्री ब्राह्मण नभएको भए नेपालमा कुनै पार्टी चल्थ्यो? तपाईँको पार्टी हेर्नुहोस् कसले चलाएको छ, मेरो पार्टी हेर्नुहोस् कसले चलाएको छ, एमाले हेर्नुहोस्, राप्रपा हेर्नुहोस्, कुन चाहिँ पार्टी क्षेत्री ब्राह्मणलाई चलाएको छ? नेपालमा जनयुद्धको नेतृत्व कसले गर्यो? क्षेत्री ब्राह्मणले। प्रजातान्त्रिक आन्दोलनको नेतृत्व कसले गर्यो? क्षेत्री ब्राह्मणले। रुसमा जसरी मुख्य जातिले रुसको आन्दोलन सफल बनायो, नेपालमा पनि क्षेत्री ब्राह्मणले सफल बनाएको। त्यसैले
जुन गगन थापाले 3-4 वर्ष अगाडि बोलेको त्यो भाषण अहिले आएर उनीहरूलाई गलाको पासो भएको छ। लगभग 3-4 दिनदेखि उनीहरूले सामाजिक सञ्जालमा हालेको त्यो भिडियो भाइरल भएपछि उनीहरूले आफ्नो प्रतिक्रिया पनि आज दिएका छन्। मुख्य गरेर जनजातिहरूलाई हेपेर बोलेको र माथि उठ्न नसकेको सबै पार्टीहरू क्षेत्री र बाहुनले चलाएको भनेर उनीहरूले त्यो विज्ञप्ति दिँदै गर्दाखेरि उनीहरूले फेरि आफूले यो नभनेको र त्यसको बारेमा कुनै पनि टिप्पणी नगरेको र आफूलाई यो भिडियो पनि हेर्न उनीहरूले जनतालाई आग्रह गरेका छन् भने
थुप्रै जनजाति जो भाषाको कारणले गर्दा, सांस्कृतिक दमनको कारणले गर्दा हिजो मूलधारमा आउन सकेको छैन, उनीहरूको सबैको प्रतिनिधित्वलाई कसरी सुनिश्चित गर्ने, नेपालको लोकतान्त्रिक सीमाभित्र यो विषयको हल कसरी खोज्ने, यो बाटोबाट काङ्ग्रेस जान चाहन्छ। यो बाटो खोज्ने, यो बाटो भनेको प्रेमको बाटो हो, यो बाटो भनेको सद्भावको बाटो हो। हामी नेपालमा सद्भाव चाहन्छौँ, तर सद्भाव अधिकार नदिकन सद्भाव आउँदैन। सबैलाई अधिकार भयो भने मात्रै सद्भाव आउँछ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। त्यसैले अधिकार सहित अधिकार, जहाँ अधिकार छ त्यहाँ सद्भाव हुन्छ, जहाँ सद्भाव छ त्यहाँ एकता हुन्छ, जहाँ एकता छ त्यहाँ शक्ति हुन्छ। काङ्ग्रेस यसरी नेपाली जनताका बीचमा 160 जात जातिका बीचमा सबैलाई अधिकार दिन चाहन्छ। त्यो अधिकारबाट सबैको बीचमा सद्भाव कायम गर्न चाहन्छ। त्यो सद्भावको आधारमा एकता, त्यो एकताको आधारमा राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छ। कसैले कसैलाई नहेपोस्, कसैले कसैको अपमान नगरोस्। एउटा जातिको मान राख्नका लागि कसैको अपमान गर्नु पर्दैन।
चुनावको बेलामा आफूलाई दबाउन खोजेको र हराउन खोजेको गगन थापाले बताएका छन्। बीबीसी वर्ल्ड सर्भिस र बीबीसी नेपालीले मिलेर भदौ 23 र 24 को घटनाहरू विश्लेषण गरेर एउटा भिडियो निकालेछ भने आज दिनभर त्यही चर्चा भएको छ। गोली कसले चलायो र कसले आदेश दियो भन्ने कुरो स्पष्ट खुलाएको छैन भने तर आङ्कलन गर्न सकिन्छ कि गोली कसले चलाएको र कसले नेतृत्व गरेको थियो र भित्रभित्र के चलखेल भएको भन्ने कुरा मजाले बुझ्न सकिन्छ। बीबीसी वर्ल्ड सर्भिस र बीबीसी नेपालीले यो भिडियो निकालेपछि निर्वाचन आयोगको काउन्सिल रिपोर्ट हटाउन पनि जानकारी गराएको छ भने अब यो भिडियो हट्ने भनेर उनीहरूले जानकारी गराइसकेको छ भने अब यो भोलि हट्न सक्छ या सक्दैन र बीबीसी वर्ल्ड सर्भिस र बीबीसी नेपालीले अब के गर्छ त्यो चाहिँ पछि हेर्न बाँकी नै छ। र तपाईँले यो भिडियो अहिलेसम्म हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। बीबीसी नेपालीमा स्पष्ट रूपमा लेखिएको छ र बीबीसी वर्ल्ड सर्भिसले भने इङ्ग्लिसमा हालेको छ। बीबीसी नेपालीले झन्डै एक महिनाको लामो सर्वेक्षण गरेर विभिन्न भिडियोहरू निकालेर खोजेर र सबैबाट मागेर यो भिडियो प्रस्तुत गरेको छ भने यो सबै नेपालीहरूले हेर्न जरुरी पनि छ र फागुन 21 गतिको चुनाव आउनु अगाडि नै यो भिडियो हेर्न सबैले जरुरी पनि भएको छ र सबैले यतिखेर एमालेलाई दोष दिएको छ भने एमाले भने यो जेनजेडलाई मारेको होइन भनेर पन्छिरहेको छ। प्रहरीले भिड नियन्त्रण गर्न नसकेपछि उच्च पदाधिकारीबाट उनीहरूले गोली हान्ने आदेश मागेको थियो भने आदेश कुर्न नपर्ने जानकारी प्रहरीहरूबाट पनि आएको छ र यो चाहिँ उच्च प्रहरी आइजिबीबाट आएको भन्ने जानकारी पनि आएको छ भने चन्द्रकुमार खापुङ थिए भने त्यतिखेर, तर अहिले राजीनामा दिएर उनी बसिसकेका छन्। र मान्छे मार्ने आदेश भने कल साइन पिटर वानबाट आएको जानकारी बीबीसी नेपाली र बीबीसी वर्ल्ड सर्भिसले जनाएको छ।